बसन्तपुर दरबार स्क्वायरको नजिकै सबैभन्दा मिठो मोमो पाउने पसल तपाईँलाई भन्छु राम मोमो कर्नर, जसको धेरै नाम चर्चा छैन होइन। मार्केटमा अरू थुप्रै नाम चलेका ब्रान्ड छन्, तर टेस्ट, लोकल टेस्टको लागि तपाईँले एकपल्ट अवश्य ट्राई गर्नुपर्छ राम मोमो कर्नर। यहाँको जबरजस्त मिठो अचार छ, अचार स्पेसली मिठो छ। मोमो त जहाँ पनि त्यस्तै हो। हामीले पनि यहाँ 3 प्लेट मोमो अर्डर गरेका छौँ, एकदमै जबरजस्त। तपाईँलाई म देखाउँछु यहाँको स्पेसल अचार चाहिँ। अब के भन्छ, मोमो मिठो कहाँ पाउँछ भन्दाखेरि जुन लोकलले खाने ठाउँ, लोकलहरूले कहाँ सधैँ मोमो खान्छ त्यहाँ मोमो मिठो हुन्छ कि। अब हामी यो सेलिब्रेटीहरूले कहिलेकाहीँ खायो, सोसियल मिडियाको भरमा जान्छौँ, त्यसले गर्दाखेरि मिठो मोमो बन्दैन। तपाईँलाई म यो मोस्ट रिकमेन्ड गर्छु। बसन्तपुर दरबार स्क्वायर एरियामा हुनुहुन्छ अथवा त्यहाँ मिठो मोमो खान जानुहुन्छ भने एकपल्ट अवश्य ट्राई गर्नुहोस्। यो वाला अचार यस्तो युनिक अचार छ, अरू अथवा देखिन्न। अलिकति धेरै फाइन तपाईँको चाहिँ मिक्स गरिएको पनि छैन, अलिकति चाहिँ दरदरापन छ, तर स्वाद एकदमै जबरजस्त छ। एकपल्ट अवश्य कुरा ट्राई गर्नुहोस्। बसन्तपुर दरबार स्क्वायरको चाहिँ जबरजस्त मिठो झोलवाला मोमो। प्राइस पनि I think 130 rupees हो जस्तो लाग्छ राम मोमो कर्नरमा। अब ठाउँ चाहिँ अलिकति कन्जस्टेड टाइपको ठाउँ छ, तपाईँलाई अलि सानो छ, जहाँ तपाईँको धेरै सिटिङ एरेन्जमेन्ट छैन। पुरानो घरमा चाहिँ सेटअप भएको भएर होला अलिकति। हेर्नु यसो साँघुरो सिँढी छ यसको। हामी तल ठाउँ नपाएर यसको माथिल्लो फ्लोरमा जाँदैछौँ। माथि अलिकति स्पेस छ होइन, यतापट्टि तपाईँको अलिकति ठाउँ चाहिँ त्यस्तै कन्जस्टेड छ। यहाँ दुई चारवटा टेबल डाइनिङ छ, तर हामी यहाँ बसेर चाहिँ मोमो ट्राई गर्छौँ है त। यहाँको लोकल जबरजस्त मिठो मोमो। तपाईँ पनि काठमाडौँ एरियामा हुनुहुन्छ र लोकल स्टाइलको भट्टी स्टाइलको मोमो ट्राई गर्नुहुन्छ भने एकपल्ट चाहिँ तपाईँले अवश्य भिजिट गर्नुहोस् यो हाम्रो राम मोमो कर्नरको मोमो।
यो कुन चाहिँ अचार हो?
यो अलिकति अलि हल्का हल्का पिरो अचार च्याट्ट।
वाउ, कस्तो लाग्यो स्वादम?
अचार चाहिँ बेस्ट।
यो अचार के रहेछ? थोरै यो थप्नु न यो।
यो टमाटर।
हो, राख्नु। यो हो यसको प्योर अचार चाहिँ होइन? नाइस।
अचार थपी थपी खाँदा त घाटै लाग्ला है अचार।
हो। पहिले खाइरहनु भएको थियो, फर्स्ट टाइम हो?
ए, पहिला धेरै भइसक्यो खाइरहेको।
यही मोमो पुरानै अपडेट हो?
पुरानो, एकदम पुरानो।
भिड रहेछ, त्यो थाहा पाउने मान्छेले यहाँ आउने भयो।
तपाईँले पहिला त पिकनिक मोमो थाहा छ?
हँ?
पिकनिक मोमो थाहा छ?
तल लाइन लागिरहेको।
पिकनिक मोमो थाहा छ तपाईँलाई? पिकनिक?
पिकनिक थाहा छैन।
थाहा छैन?
यो कति वर्ष पुरानो रहेछ? 50 वर्ष पुरानै हो?
40 भइसक्यो।
हो, पुरानो रहेछ।
एकदमै यो भर्याङ साँघुरो छ होइन, एकदमै ख्याल गर्नुपर्छ। अब तपाईँलाई म लोकेसन देखाउँछु। यो राम मोमो कर्नर चाहिँ यो बसन्तपुरको यो मेन मन्दिरको छेउमै छ। यतापट्टि सानो अर्को एउटा मन्दिर छ। यो बसन्तपुर स्क्वायरको छेउमा रहेको मन्दिर, यसमा यो सानो मन्दिरको अपोजिटमै ऊ राम मोमो कर्नर छ। एकपल्ट अवश्य आउनुहोस् र यहाँको लोकल स्टाइलको मोमो ट्राई गर्नुहोस्।